नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। नेपाली कला क्षेत्रको सम्पूर्ण खबरलाई एक मात्र कार्यक्रममा प्रस्तुत गर्छौँ हामी दैनिक रूपमा, त्यो हो चियो चर्चा। तपाईँले चियो चर्चालाई धेरै प्रेम गर्नुभएको छ र हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। तल हामीले लिङ्क दिएका छौँ, त्यो लिङ्कमा गएर तपाईँले सब्सक्राइब गर्नुहोला। आज पनि हामीसँग चियो चर्चामा थुप्रै खबरहरू छन्, तर त्यो चियो चर्चामा यी खबरहरू प्रस्तुत गर्नुभन्दा अगाडि आउनुहोस् छोटो कुराकानी गरौँ नेपाली कलाकारको समयको बारेमा। दर्शकवृन्द, केही समय अगाडि मैले समयको महत्त्व बुझाउन खोजेको थिएँ नेपाली कलाकारहरूलाई, तर नानीदेखि लागेको बानी कहिले पनि पुरा हुँदैन, कहिले पनि जाँदैन भन्छन्। अब आज एउटा कार्यक्रमको आयोजना भयो जहाँ राजेश हमाललाई उक्त ब्रान्डको चाहिँ ब्रान्ड एम्बेसडर बनाइएको थियो। पत्रकारलाई बोलाइयो 12 बजे, राजेश हमालजी आइदिनु भयो 2 बजेपछि। 2 घन्टा पत्रकारले बेकारमा कुरे, अझ भनौँ 2 घन्टा फोगटीमा समय गयो। अब मैले बुझ्दै गए अनुसार चाहिँ राजेश हमाललाई 1:30 बजे आउनुहोला भनेर खबर गरिएको रहेछ। अनि आयोजकलाई मेरो आग्रह, राजेश हमाललाई 1:30 बजे बोलाइएको थियो भने पत्रकारलाई 12 बजे किन बोलाउनु भएको, किन कुराउनु भएको? तपाईँहरूको लागि त्यो एउटा मात्रै कार्यक्रम महत्त्वपूर्ण होला त्यो दिनको लागि, तर पत्रकारको लागि त अरू थुप्रै कार्यक्रम हुन्छन्। हामी तपाईँहरूलाई कुर्दा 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 कहिले 3 घन्टा, कहिले 4 घन्टा, कहिले 2 घन्टा, प्लेन डिले त भएको होइन, गाडीमा आउने हो, अलिकति अगाडि आउँदा भयो, त्यही अनुसार बोलाउँदा भयो। मिडिया कोअर्डिनेटरज्यूहरूलाई पनि मेरो आग्रह छ, जुन समयमा गेस्ट आउँछन् त्यही टाइममा बोलाउनु होला, 2-3 घन्टा अगाडि किन बोलाउनुहुन्छ? अनि राजेश हमालले बारम्बार कार्यक्रममा चाहिँ पत्रकारहरूलाई, गेस्टलाई कुराएको भन्ने गुनासो धेरै छ। कुनै समय फिल्मको सुटिङमा राजेश हमालले कुराउँदा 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 नआएपछि एकजना निर्देशकले राजेश हमाल आउने बित्तिकै प्याकअप भनेर हिँडेका रहेछन् रिसले। त्यो पहिला धेरै सुनिएको हो। अहिले सार्वजनिक कार्यक्रममा पनि राजेश हमालको बारेमा यो गुनासो खुबै सुनिन्छ, हामीले भोग्दै पनि आएका छौँ। महानायकज्यूलाई मेरो हात जोडेर आग्रह छ, यदि तपाईँलाई समयमा कुनै समय दिएको छ भने कृपया त्यो टाइममै आइदिनु होला। त्यो भयो भने हामीलाई ठुलो राहत हुनेछ, किनकि तपाईँले त नेपाली सिनेमालाई लिडिङ गर्नुपर्छ, तपाईँबाट हामीले धेरै कुरा सिक्नुपर्छ र कलाकारले सबभन्दा बढी सिक्नुपर्ने कुरा भनेको त समयको महत्त्व हो। समय यदि तपाईँले चिन्न सक्नु भएन र समयसँग हिँड्न सक्नु भएन भने नेपाली फिल्मका थुप्रै कलाकार हिजो यहाँ थिए, समयले आज यहाँ पुर्याइदिएको छ। भनेपछि समयको महत्त्व सबैले बुझ्नुहोला, कार्यक्रम आयोजकले पनि बुझ्नुहोला, कलाकारले पनि बुझ्नुहोला र पत्रकारले पनि बुझ्नुहोला। सबैलाई मेरो यो आग्रह छ, यो धेरै समय कुराएर मानिसहरूलाई, पत्रकारहरूलाई दुःख दिने, पत्रकारहरू पनि कुरिहाल्छन् भन्ने खालको सोचबाट सबैजना बाहिर निस्किनुहोला। यति गर्नुभयो भने सिनेमा इन्डस्ट्री अलिकति भए पनि माथि जान्छ। यति आग्रह गर्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, जापानमा धमाका मचाएर फर्केपछि नायक पल शाह बहराइन गए। बहराइनमा आयोजना भएको एउटा सांस्कृतिक कार्यक्रममा पल शाह पुग्दा त्यहाँको तपाईँले भिड हेर्नुभयो भने ओ my God, बहराइनमा पनि पलको त्यस्तै क्रेज। ठुलो एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा पलले पूजा सार्कीको दर्शन गरे भन्ने गीतमा नाचे, अरू गीतमा पनि नाचे र उनलाई हेर्नको लागि त्यहाँ यति ठुलो क्राउड भेला भएको थियो। उनीहरू पल शाह सँगसँगै गीतमा छमछमी नाचिरहेका थिए। तपाईँलाई मैले यहाँ भिडियो देखाइरहेको छु, हेर्नुहोस् त क्रेज। नेपाली कलाकारको नेपाल बाहिर पनि यो खालको अहिलेका युवा पुस्ताका कलाकारको यो क्रेज देख्दा म आफै खुसी छु, किनकि यसले नेपाली सिनेमालाई विश्व बजारमा लैजानको लागि निकै ठुलो भूमिका खेल्छ। त्यस कारणले गर्दा मैले बारम्बार भन्दै आएको छु कि तपाईँहरूले पनि मेहनत गर्नु पर्यो, तपाईँहरूले पनि अलिकति परिश्रम गर्नु पर्यो र ती दर्शक जसले तपाईँहरूलाई विश्वास गरेका छन् ती दर्शकलाई निरन्तर रूपमा उनी दर्शकले विश्वास गर्ने वातावरण बनाउनु पर्यो। पल शाहले बहराइनमा धमाका मचाएका छन्, दर्शन गरे गीत, थुप्रै गीतमा उनी नाचे, आफ्ना चर्चित म्युजिक भिडियोका गीतहरूमा पनि उनी नाचे। तर जुन क्राउड छ नि हेर्नुहोस् त, यति ठुलो क्राउड कुनै कार्यक्रममा हुने भएपछि पल शाहलाई आयोजकले किन नबोलाउँ? र पलको त्यो क्रेज देख्दाखेरि मलाई खुसी लागिरहेको छ। जापानमा, अब बहराइनमा, अरू थुप्रै देशमा पनि त्यो क्रेज छ। नेपालमा त भन्नै परेन, नेपालमा त युवतीहरू उनको गाडीमाथि नै हाम फाल्न पुग्छन्। भनेपछि पलले जुन खालको क्रेज बनाएका छन्, यो क्रेजलाई निरन्तरता दिनको लागि एउटा उत्कृष्ट फिल्ममा काम त गर्नै पर्यो। अर्को जुन खालको उनले आफ्नो एउटा सामाजिक छविको इमेज बनाएका छन् त्यसलाई पनि निरन्तरता दिनु पर्यो। भनेपछि पलले बहराइनमा तहल्का मचाए, पलजी बधाई छ, यस्तै तहल्का विश्व बजारमा मचाउनु होला र आफूलाई पनि निकै परिश्रम गरेर उत्कृष्ट फिल्म दिँदै दर्शकमाझ आउनुहोला। मेरो भनाइ यति छ। बहराइनमा पललाई हेर्नको लागि ठुलो भिड देखियो, साँच्चीकै यो चाहिँ गजब छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा नायक प्रदीप खड्का र निर्देशक र निर्माता सन्तोष सेनको सम्बन्ध अजीबको छ। उनीहरू मिलेका हुन् कि झगडा गरेका हुन् कसैलाई पनि थाहा छैन। चलचित्र प्रेमगीत 3 पछि यी दुईको सम्बन्धमा दरार आएको छ।
सन्तोष सेनले चलचित्र बलिदान बनाउँदैछन्, प्रदीप खड्काले आधा दर्जन फिल्म साइन गरे जुन सन्तोष सेनको होइन। तर तपाईँले हेर्नुभयो भने सामाजिक सञ्जालमा कहिले सन्तोष सेनले प्रदीप खड्कालाई केही न केही रूपमा घुमाउरो रूपमा आक्षेप लगाइरहेका हुन्छन्, गाली गरिरहेका हुन्छन्। यता फेरि प्रदीप खड्काले अन्तर्वार्तामा कहीँ न कहीँ रूपमा फेरि सन्तोष सेनलाई पनि केही केही भनिरहेका हुन्छन्। तर फेरि त्यही सोसल मिडियामा सन्तोष सेन प्रदीप खड्का जस्तो हिरो नेपालमा नभएको बताइरहेका छन्। कार्तिक आर्यनको चलचित्र चन्दु च्याम्पियन चलेपछि उनले लेखे फिल्म हेरेर कि नेपालमा यदि यस्तो मेहनत गर्ने कोही कलाकार छ भने त्यो हो प्रदीप खड्का पिके, अरू कोही पनि छैन, उनले यही भनेका छन्। हेर्नुहोस् त प्रशंसा। पूजा सार्की हेरेपछि पनि उनले प्रदीप खड्काको प्रशंसा गरिरहेका छन्। भनेपछि सन्तोष सेनले ब्याक टु ब्याक प्रदीप खड्काको प्रशंसा गरिरहँदाखेरि यी दुईको सम्बन्ध के हो बुझ्न गाह्रो। हेर्नुहोस् त, झगडा पर्यो, एकअर्कासँग मिल्दैनन् भनिन्छ। फेरि यतापट्टि हेऱ्यो भने सन्तोष सेन प्रदीप खड्का जस्तो हिरो नेपालमै नभएको, यतिको मेहनत गर्ने हिरो एउटा मात्र छ नेपालमा, त्यो प्रदीप खड्का भनिरहेका छन्। भनेपछि हो चाहिँ के, सन्तोषजी र प्रदीपजी एउटै ठाउँमा आएर अझ हुन्छ भने हाम्रो चियो चर्चामै आएर यो कुरा क्लियर गरिदिनु पर्यो। तपाईँहरूको सम्बन्ध हो चाहिँ के, तपाईँहरू मिल्या कि तपाईँहरू झगडा गरे कि यो सोसल मिडियामा देखिने कुरा हो, त्यो कुरा चाहिँ क्लियर गर्नु होला। तर सन्तोष सेनले प्रदीप खड्काको जहाँ जहाँ जति बेला प्रशंसा गर्नुपर्छ त्यो कुरामा कहीँ पनि कसर छोडेका छैनन्। अब यी दुईजनाले सँगै फिल्ममा काम गरे भने दर्शक अझै खुसी हुनेछन्, किनकि दर्शकले आखिर सन्तोष सेन र प्रदीप खड्कालाई मन पनि पराएका छन्। आशा गरौँ चाँडै उनीहरू मिल्नेछन् र फिल्म पनि खेल्नेछन्। दर्शकवृन्द, नायिकाहरूको सिजन चलिरहेको छ। हेर्नुहोस् त, नेपाली सिनेमाका नायिकाहरू ब्याक टु ब्याक चलेका छन्। बोक्सीको घर चल्यो, मनसरा चल्यो, जहाँ केकी अधिकारी, त्यस्तै गरी मृणा मगर छिन्, त्यसपछि डिग्री माइला चल्यो आँचल शर्माको, हेर्नुहोस् त चलचित्र फर्की फर्की चल्यो जस्ता गुरुङको। नायिकाहरू चलिरहेका छन् र नायिकाहरू चलेको बेलामा अहिले निर्माण पक्षले पोस्टरमा पनि नायिकाहरूको मात्रै टाउको राखेर फिल्मको पब्लिसिटी गरिरहेको छ। र यही बिचमा असारको 7 गते दानवी भन्ने एउटा फिल्म रिलिज हुँदैछ र यो फिल्ममा पूजा शर्माको टाउको बिकाइएको छ। प्रचारमा तपाईँले हेर्नुभयो भने कुनसाङलाई पनि देख्नुहुन्छ, तर हाबी पूजा नै छन्। अब नायिकाहरू चलिरहेको समयमा पूजाको चाहिँ के होला भन्ने एउटा प्रश्न खडा भएको छ, किनकि सिनेमाको ट्रेलर आयो, गीत आयो, त्यसले आफ्नै तरिकाले दर्शक पाएको छ। र 7 गते यो सिनेमाले बक्स अफिसमा गजबको ओपनिङ गर्यो भने पूजा चलिन् र त्यो सँगसँगै उनको लागि यो सिनेमा कम्तीमा पनि 2 हप्ता चल्न आवश्यक छ। 2 हप्ता चल्यो भने दानवीले लगानी उठाउँछ र दानवी भन्ने सिनेमा पूजाको टाउको माथि नै निर्भर छ। त्यस कारणले गर्दा नायिकाहरू चलिरहेको यो छिमलमा, नायिकाहरू चलिरहेको यो समयमा पूजा चलिन् भने उनी पनि त्यही लिस्टमा अटाउने छिन् जहाँ नायिकाहरू चले भन्ने एउटा जुन फ्रेमिङ छ त्यो फ्रेमिङमा अटाउने छिन्। यदि यो फिल्म चलेन भने पूजा शर्मालाई चल्नको लागि सुदर्शन थापा र पल शाह नै चाहिने रहेछ भन्ने कुरा भोलि रामायण चल्यो भने देखिएला। तर यो फिल्म उनको लागि चल्न आवश्यक छ। अब कसरी चल्छ, फिल्म कस्तो बनेको छ, प्रचार कस्तो भएको छ भन्ने कुरा तपाईँले पनि हेरिरहनु भएको छ, निर्माण पक्षले पनि सायद हेरिरहेको होला र अझै केही बल गर्नुपर्छ भने गर्नु होला, किनकि यो बेलामा सिनेमा चलाउन आवश्यक छ। किनकि फिल्म नचल्दा सामराज्यको करियर के भयो हेर्नु तपाईँले। त्यस कारणले गर्दा यो नायिकाहरू चलिरहेको बेला हो र यो बेलामा सिङ्गल टाउको राखेर मेसिन गन बोकेकी पूजा शर्मा चलिन् भने पक्कै पनि नायिकाहरूको बजारमा यो जुन दबदबा कायम भइरहेको छ त्यो अझै कायम हुन्छ। म शुभकामना दिन चाहन्छु सिनेमा चलोस्, किनकि यो नायिकाहरूले दबदबा कायम गरेको समयमा पुरुष नभइकन नायिका चल्दै चल्दैनन् भन्ने समयमा यो फिल्म पनि चल्दै भने यो अर्को एउटा उदाहरण थपिनेछ र यो वर्षको लागि त नायिकाहरू कसरी हाबी भयो भन्ने भन्नलाई हामीलाई पनि मजा आउनेछ। दानवीलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायक अनुप विक्रम शाहीको प्रेम चर्चा सधैँ चलिरहन्छ। उनी प्रेममा छन् कि छैनन् भन्ने कुरा पनि आउँछ र उनको अभिनयको पनि निकै धेरै प्रशंसा हुन्छ, तर उनको फिल्म हेर्न पाएको धेरै भइसक्यो। र अर्कोतिर उनको सुगठित शरीरको पनि चर्चा हुन्छ। तर यो बिचमा तपाईँले हेर्नुभयो भने अनुप विक्रम शाहीले एउटा फोटो पोस्ट गरेका छन्। त्यो फोटोमा को छ भन्दा उनी एकजना युवतीलाई अङ्कमाल गरेका छन्, तर त्यो फोटो पछाडिबाट खिचिएको छ, अगाडि बौद्ध स्तूपा छ। भनेपछि उनले म प्रेममा छु, I am in love भन्न खोजेका होलान्, तर उनले प्रेमिकाको अनुहार देखाएका छैनन्। सायद समय आएपछि देखाउँछन् होला। तर अनुप विक्रम शाही फेरि प्रेमको चर्चाले रङ्गिनेवाला छन्, किनभने उनले आफैले यो कुरा क्लियर गरेका छन् र चर्चा परिचर्चाको बिचमा उनले कमेन्टको बक्स पनि अफ गरेछन्। लाइक मात्र छ, लाइकमा टन्नै लाइक छ। नेपाली फिल्मका नायिकाहरूको पनि धेरै देखेँ मैले। र अनुप विक्रमले प्रेम गरेपछि डर्ना क्या भन्ने एउटा उखान बिर्सेछन् कि क्या हो, किनकि प्रेम गरेपछि डराउनु किन, अनुहार देखाउँदा भयो प्रेमिकाको, होइन भने यो सरप्राइज राखेर अनुप विक्रम शाहीले फ्यानहरूलाई अझै कौतूहलता प्रदान गर्न खोजेका होलान्। तर जे होस्, अनुप विक्रम शाहीको जुन जोडी छ यो जोडी सधैँको लागि बनोस् र भोलिका दिनमा उनीहरूले बिहे गरे भन्ने कुरा पनि हामीले सुन्न पाइयोस्। मेरो त शुभकामना मात्रै छ।
दर्शकवृन्द, अन्तिममा एउटा भिडियो रिलिज भएको छ जहाँ तपाईँले नायिका स्वस्तिमा खड्का, नायक द्वय धीरज मगर र सलिनमान बनिया देख्नुहुन्छ। अब हाम्रा चर्चित प्रोडक्सन कन्ट्रोलर डिजाइनर शङ्कर पाण्डेले यो भिडियो हालेका छन् र के रहेछ त तिनजना कलाकारको भेटघाट भएपछि फिल्मको लागि रहेछ कि के रहेछ भनेर मैले शङ्कर पाण्डेलाई सोधेको, यो सामान्य भेटघाट मात्र हो, फिल्मको लागि होइन भनेर उनले क्लियर गरेका छन्। तपाईँलाई मैले यहाँ भिडियो देखाइरहेको छु। अब म त खुसी भएको थिएँ, सलिनमान बनिया, धीरज मगर, स्वस्तिमा खड्का एउटै फ्रेममा आयो भने पक्कै पनि दर्शकको लागि पनि गजबको ट्रिट हुनेछ। तर अहिलेलाई फिल्मको लागि नबने पनि यो जुन तिनजना कलाकारको जुन केमिस्ट्री छ यो फिल्ममा ल्याउनको लागि कुनै निर्माताले आँट गरे, कुनै निर्माताले पहल गरे, कथा त्यो अनुसार लेखे भने साँच्चीकै गजब हुनेछ। दुईवटा चक्लेटी हिरो र त्यसमाथि गएर स्वस्तिमा खड्काको क्रेज त अहिले गजब नै छ। आशा गर्छु यो जुन भिडियो छ यो भिडियो पनि फिल्मको लागि मिटिङ होइन, सामान्य भेटघाट रहेछ। तर एउटा कुरा के बुझिन्छ भने यी तिनजना कलाकार पनि एउटा राम्रो दोस्ती यारी रहेछ यिनीहरूको भन्ने कुरा पनि यो भिडियो हेरेपछि थाहा हुन्छ। तर यो जुन कलाकार छन् यी तिनजना कलाकार स्वस्तिमा, सलिनमान र धीरज मगरलाई एउटै पर्दामा ल्याउनको लागि मेहनत गरौँ, जसले ल्याउनुहुन्छ साँच्चै बक्स अफिसमा केही कमाल त हुन्छ नै होला। दर्शकवृन्द, आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाज माग्छु। तपाईँलाई चियो चर्चा मन परिरहेको छ, चियो चर्चा तपाईँले एकदम मन पराउनु भएको छ भने कृपया तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र फेरि पनि भन्छु तपाईँले हाम्रो आवाजको आवाज भन्ने च्यानल छ त्यसलाई पनि सब्सक्राइब गर्नुहोस्, त्यहाँ पनि हामी थुप्रै भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।